दर्शकवृन्द नमस्कार। हामीसँग संवादको लागि हुनुहुन्छ अङ्क ज्योतिष गुरु, राजनीतिक सचेतक अम्बिका गुरु हुनुहुन्छ। गुरु स्वागत छ हजुरलाई।
नमस्कार, नमन सबैमा। हजुर
गुरु के छ जस्तो भनौँ न चाहिँ अब पछिल्लो समय एकदमै देश जुन किसिमबाट चाहिँ आन्दोलनको कुराहरू चरणबाट गुज्रियो होइन, अब को सम्भावना के छ?
हजुर,
अलिक केही शान्ति हुने सम्भावना देख्नुहुन्छ कतै?
यस्तो छ, मैले पहिला पनि भन्दै गरे हो होइन। मेरो अङ्क ज्योतिषीय हिसाबले चाहिँ के हुन्छ भने तपाईँको जस्तो अहिले यो वर्ष 2025 भनेको 9 नम्बरले लिड गरेको थियो। 9 नम्बर भनेको अग्नि तत्त्व हो र 9 नम्बरबाट 1 नम्बर 10 भनेको एक नम्बर आइरहेछ। 1 नम्बर भनेको जलको लागि, जस्तो हिजो मात्रै हामीले भेनेजुएलाका राष्ट्रपति र उसलाई चाहिँ त्यहाँ तेलको लागि भएको थियो क्या, त्यो जुन तरल चिजमा चाहिँ यो वर्ष त्यस्ता घटनाहरू अथवा क्षति पनि बाढीले क्षति पुर्याउने होइन, जलबाट गर्ने यो प्राकृतिक प्रकोपहरू हामीले देख्नमा आउँछन्, सुन्नमा आउँछन्, हेर्नु होइन।
एकदम तरल चिजहरूमा पर्ने भयो है। हजुर हो। होइन, अम्बिका गुरुले त्यसो भन्दै गर्दा जस्तो नेपालमा पनि त अब चाहिँ विशेष हाम्रो विद्युत सम्बन्धी होइन अथवा खोला नाला बढी छ नि त होइन, अब एमसिसीको कुराहरू पनि निकै जोडेर आएको छ, कतै यो अलिकति सम्बन्ध अलि बढेर जाने हो कि क्या हो?
हजुर, हो हो हो, जोडेर एकदम एकदम होइन। तपाईँको यो यस्तो छ, तपाईँको कस्तो छ भने जलतत्त्व भनेको वर्ष नम्बर 1 भनेको जलतत्त्व हो कि न्युमरोलोजीमा यो लोसु ग्रिड अङ्क ज्योतिषीय हिसाबले, र जुन वर्षमा जे चल्या छ त्यो नै हाबी हुने हो त्यो वर्षभरि है।
एकदम हो।
जस्तो अग्निको हाबी थियो, अग्निको सिंहदरबारसम्म जल्न गयो नि त होइन।
एकदम हो।
अब त्यहाँ मात्रै नभएर विभिन्न ठुला ठुला घटनाहरू विश्वमै होइन, प्लेन दुर्घटनादेखि लिएर होटलहरूमा चाहिँ हङकङमा त्यो आगलागी भयो होइन। 2025मा नि आगोले एकदमै तहस नहसै गरे हो होइन।
हो।
इभन भोल्कानोहरू पनि कति ठाउँमा आएको हो होइन। अब त्यस्तै गरेर यो 2026मा चाहिँ यो जलको अथवा लिक्विड झोलिया पदार्थको लागि वर्चस्वता रहनेछ र तर राजनीतिक रूपमा चाहिँ शान्ति केही न केही हाम्रो देशमा चाहिँ आउँछ, त्यो चाहिँ स्टेबल हुने सम्भावना छ।
स्टेबल हुने सम्भावना छ।
किनभने तपाईँको राजनीतिक रूपले चाहिँ 1 नम्बरलाई राम्रो नम्बर मानिन्छ कि जुन 9 नम्बरसम्म जुन 10 वर्ष जुन द्वन्द्व चल्यो होइन, 10 वर्ष पछाडिको नयाँ परिवर्तन देख्न चाहिँ पाइन्छ हामीले।
हो। जस्तो भनेपछि अब चाहिँ पानीको कुराकानी गर्नुभयो, नयाँ वर्षमा पुरानो दललाई बगाउने नयाँको उदय हुने हो र, यसरी बुझौँ?
हजुर, होइन, एउटा राजनीतिक हिसाबले त्यसो पनि भन्न मिल्छ, राजनीतिक हिसाबले, किनभने यो अब ज्योतिष भनेको सबै विधामा लागू हुन्छ यो होइन, एउटा मात्रै हुँदैन।
एकदम हो।
हामीले चाहिँ यो यसरी हेर्दाखेरि चाहिँ आकलन गर्दाखेरि राजनीतिक रूपमा नयाँ युगको सुरुवात भएको नेपालमा देख्न पाइन्छ हामीले
जस्तो नयाँ युगको सुरुवात भन्दै गर्दा गुरु अब कसलाई सम्भावना मान्ने? अब पुरानो पनि उत्तिकै अब अलिक कमजोर भएको स्थिति हो यतिखेर होइन, पूर्ण रूपमा हराएको स्थिति नहोला, नयाँ देखेको सम्भावना पनि नयाँ पनि अलिकति पर्दाफास हुँदै गइरहेको स्थिति छ क्या यतिखेर।
होइन। त्यो त छ होइन। यस्तो छ, मैले भन्न खोजेको कुरा के हो भने राजनीतिक रूपमा यो 2026मा होइन हामीले केही न केही सास भनौँ न, शान्तिको सास फेर्ने दिन पनि आउँछ हेर्नु होइन।
एकदम
अब यसमा राजाको पनि अहिले त सम्भावनै सम्भावनामा गुज्रिरहेको अवस्था हो नि त, हामीहरू सुरुमा वर्षको सुरुमा छौँ होइन।
एकदम हो। हो हो
अब राजाको पनि अन्यल के हो होइन, कसैले जनमत लिनुपर्छ भनिरहेछन् होइन, कसैले चाहिँ यत्तिकै सिटमा आउनुहुन्छ अरे भनिरहेछन् होइन, कसैले चाहिँ रासोपा अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि विभिन्न खालका चाहिँ अब अभियन्तादेखि लिएर सबै जोडेर हामी चाहिँ यो देशमा लिड गर्छौँ होइन।
हजुर हो। ठुलो पार्टी अब शक्तिशाली हो। हो
प्रधानमन्त्री शुद्ध चाहिँ छानीभरि उनीहरूले सब आफ्नो सेटिङ तयार गरिसकेको छ हेर्नु, समानुपातिकदेखि लिएर सबै कुराहरू तयार भइसकेको अवस्था छ, तर रिजल्ट आइसकेको छैन नि त होइन।
एकदम हो।
तर रिजल्ट कस्तो आउँछ भन्ने कुरा हामीले रिजल्ट हेर्ने हो जहिले पनि होइन।
एकदम।
रिजल्टमा चाहिँ तपाईँको केही न केही नयाँ कुराहरू देख्न पाइन्छ कि, नयाँ कुराहरू हामीले अनुभूति गर्न पाइन्छ राजनीतिक हिसाबले,
राजनीतिक वृत्तमा भनेपछि नयाँ अनुहारहरू आउने सम्भावना बढी देख्नुहुन्छ।
नयाँ अनुहारहरू आउने सम्भावना बढी देख्छु म चाहिँ।
पूर्वमा यतिखेर एकदमै देशको माटोबाट उब्जिएको नेता भनेर हर्क साम्पाङजी उदयराख्नु भएको छ, सम्भावना कतिको देख्नु भएको छ?
हर्कजीलाई हजुर हजुर, यस्तो छ, हर्क साम्पाङको एउटा अलिकति चाहेर वा नचाहेर राष्ट्रियतासँग बढी जोडिन्छ, माटोसँग, माटो भनेको राष्ट्रियताको कुरा आउँछ होइन।
एकदम हो।
त्यो भएको हुनाले अब म उहाँको अभियानलाई एकदमै अब उहाँ आफ्नै प्रयासले फेरि उहाँले स्वतन्त्र भएर दुई तिनचोटि त चुनाव लड्दा लड्दा हार्दा हार्दै पनि हरेस नखाइकन होइन, म चाहिँ एउटा देखाएर छोड्छु, गरेर देखाएर छोड्छु भनेर चाहिँ उहाँले जुन एउटा मेयरमा जित्नुभयो उहाँले होइन, विजय हासिल गर्नुभयो, मान्छेले विश्वास पनि गरे, लडिरहेछ बिचरा एक्लो यो राईको के उसको छोरा होइन, कति कराइरहेछ भनेर सबैले विश्वास पनि गर्नुभयो जनताले पनि होइन, उहाँले चाहिँ बहुमत पनि ल्याउनु भयो।
एकदम हो हो।
अब पछिल्लो समयमा चाहिँ उहाँलाई अलिकति कस्तो हुँदो रहेछ भने फेरि हाम्रो नेपाल भनेको 4036 वर्ण भएको देश हो कि यो, होइन। यहाँ चाहिँ जातीय कुराहरू गर्यो भने अथवा कुनै जातीय कुनै कुराहरू इस्यु बनाइयो भने यहाँ चाहिँ कसैले कस्तो प्रयोग हुन्छ क्या त्यो बिचमा।
एकदम हो।
थारूवानको कुराहरूले हेर्नुहोस् होइन, मधेसीको कुराहरू हेर्नुहोस्, मुद्दा आफ्नै छन् नि त होइन। अब पूर्वतिर हेर्दाखेरि अब जस्तो पूर्वमा म पनि पूर्वकै हेर्नु, छोरो बाहुनको छोरो हेर्नु है होइन, पूर्वको बाहुनको छोरो म होइन, म त्यहाँ लखाटिएको चाहिँ होइन है, फेरि मलाई माफ गर्नु होला, म आफ्नै उसले चाहिँ काठमाडौँमै बसेँ, काठमाडौँमै पढेँ होइन।
हो। एकदम हो। हजुर हजुर। एकदम हो।
मैले सदानन्द स्कुलमा पनि पढेको 6-7 कक्षासम्म त्यहाँ पढेको हेर्नु है, अध्ययनको लागि चाहिँ यतै बसेँ है।
अध्ययनको लागि आउनुभयो, यतै बस्नुभयो।
तब पूर्वतिर हेर्दाखेरि अलिकति राई लिम्बूहरूकै वर्चस्वता छ बढी, लिम्बुवान के के भनेर उहाँहरूको पहिलादेखिकै सङ्गठनहरू पनि थियो।
एकदम हो। हजुर हो।
अब उहाँहरूको ऊर्जा, उहाँहरूको मुद्दा हेर्दाखेरि उहाँहरू दुःखमा कर्ममा विश्वास गर्ने नै जस्तो लाग्छ मलाई होइन, मलाई आफूलाई लाग्ने कुरा होइन। अब भनौँ न हामी त ब्राह्मण भए पनि हामीले चाहिँ अब धेरै जस्तोले त कर्मकाण्ड गरेर बोलेर खाइरहेको देखिन्छ नि त बाहुनहरूले होइन।
एकदम हो।
उहाँहरूले चाहिँ कर्ममा विश्वास गर्ने कर्मशील खालको जस्तो लाग्छ।
कर्मशील खालको। अहिले त अझ श्रमको कुराकानी गर्नु भएको छ।
श्रमको कुरा आयो, अब हर्क साम्पाङ र त्यो इस्यु चाहिँ मिल्छ होइन। अब उहाँले त्यो पूर्वतिरको सङ्घ सङ्गठनहरूलाई कतिको मिलाएर लान सक्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। तथापि हर्क साम्पाङको एउटा राष्ट्रप्रतिको एउटा जिम्मेवारी बोध प्रकारको होइन, हामी उठ्नको लागि हामीले हाम्रो देशको माटोमा खेल्नुपर्छ भन्ने जुन भावना छ त्यसमा त म पनि एकदम नमन गर्छु, मलाई विश्वास लाग्छ कतिपय कुराहरू।
एकदम हो। होइन, जस्तो पूर्वमा त उहाँले सङ्गठनिक हिसाबले राम्रो माहौल बनाउनु भएको छ।
हजुर
अब बुटोलबाट यता आइसकेपछि पश्चिम साइडमा हुँदा अलिकति कमजोर कमजोर देखियो कि होइन?
यस्तो छ,
भनेपछि राजनीतिक माहौलमा जुन हिसाबले उहाँले चाहिँ अब प्रधानमन्त्री हुन्छु, व्यवस्था चेन्ज गर्छु, सुशासन ल्याउँछु भन्दै गर्दाखेरि अलिकति त्यो त नाजिर अलिक टाढेको जस्तो महसुस हुँदैन र?
त्यो यस्तो हो कि तपाईँले अहिले देखिँदाखेरि तपाईँको रासपाकै कुरा गर्नु न, सबै सेलिब्रेटीहरू होइन, नाम चलेकाहरू त्यस्ता चाहिँ नि गएर त्यहाँ चाहिँ अब सम्मिलित भएका छन् होइन, प्रत्यक्ष अप्रत्यक्ष त्यही देखिन्छ।
एकदम हो हो हो। हजुर हो हो।
इभन तपाईँको त्यो समानुपातिको लिस्टमा हेऱ्यो भने त्यही देखिन्छ। अब
जसले तपाईँको पैसा दिएर रवि लामिछानेलाई सहयोग गरे तिनीहरू सबै हटाएका छन् त्यहाँनिर।
गर्ने अटाएका छन् हेर्नु है, ननाटिकन भन्दा हामीले देखेको कुरा भन्ने त हो नि होइन।
हो एकदम हो।
अब हर्क साम्पाङको विचार अब उहाँ आफ्नै आफ्नै पहलमा आफ्नै विचार मिल्ने त्यस्तै मान्छे मात्रै खोजेर हिँडिरहनु भएको छ हेर्नु। वास्तवमा एउटा देशलाई माटोलाई माया गर्ने मान्छेहरू कमै भेटिन्छन् कि होइन, खोज्दा पनि कमै भेटिन्छन्।
हजुर हजुर हो।
हामीले 100 जनामा को चाहिँ 100 जना यहाँ कोही छन्, कसले चाहिँ गएर त्यो बारी खन्ने भन्यो भने बारी खन्ने एकजना ननिस्किनु पनि सक्छ कि होइन। त्यो बारी खन्ने जो निस्किन्छ अथवा जसले दुःख गर्न मन पराउँछ, जसले दुःखलाई आफ्नो समृद्धि देख्छ दुःखमा होइन, त्यस्ता मान्छे उहाँले जोड्न खोजिरहनु भएको हो।
एकदम हो।
अनि त्यो गर्दा गर्दै उहाँले चाहिँ गफ गरेर देश बन्छ भनेर अरू अरू अहिलेका नेताहरूलाई गाली गरेर पनि देख्छु, कहिले गिटार बजाएर कहिले के गरेर उहाँले त्यो मनबाट त्यो एउटा चिज भनौँ न सत्यता यो है भनेर आफ्नो सत्यता उहाँले आफ्नो तरिकाले देखाउन खोजिरहनु भएको हो होइन, एक्सप्रेस गरिरहनु भएको छ।
धेरै धेरै। हजुर, एक्सप्रेस गरिराख्नु भएको छ। हो
अब त्यसलाई कतिले गलत तरिकाले अर्थ पनि लगाउँछन् हेर्नु होइन, खिसीटिउरी गर्ने पनि छन्।
हो।
अब त्यो
होइन, हर्कजीको श्रम त बढी जस्तै स्ट्याटसमा खेर भइरहेको छैन।
उहाँले उहाँको एक्लो पनि हुनुभयो कि उहाँ, अब यसो हेर्दाखेरि होइन, वान म्यान आर्मी भन्छ नि, खास एक्लैको प्रयासले राजनीतिमा केही पनि हुँदैन, त्यो पनि उहाँले पनि बुझ्नुपर्छ हेर्नु है होइन।
एकदम हो। सङ्गठन त प्रमुख जरा नै सङ्गठन हो।
सङ्गठन प्रमुख चाहियो, त्यसमा चाहिँ आफूसँग भिज्ने मान्छेहरूलाई उहाँले समात्न सक्नु पर्यो होइन।
एकदम हो।
अनि त्यसपछि आफ्नो अब के के छ उहाँको, उहाँले आफ्नो अब सिद्धान्त मिल्ने, जात मिल्ने के के हुन्छ नि होइन। बिहा गर्ने एउटा केटी खोज्नु पऱ्यो भने त अब के सबै कुराहरू हेर्नुपर्छ, धेरै कुरा मिल्नुपर्छ होइन।
धेरै कुरा मिल्नुपर्छ हो नि। हो।
भने त्यो त अब राजनीतिको कुरा छ हेर्नु होइन, देश बनाउने कुरा छ।
देश बनाउने कुरा छ होइन?
उहाँ चाहिँ राष्ट्रपति अथवा प्रधानमन्त्री प्रमुख भएर चाहिँ चलाउने कुरा छ भनेपछि उहाँको सङ्गठन त दह्रो चाहिएला नि त होइन, तयारी पनि राम्रै हुनु पर्यो।
एकदम। तयारी पनि राम्रै हुनु पर्यो होइन?
अब उहाँले अब कि त हिजोका अब जति पनि राष्ट्रिय स्तरका नेताहरू आउनुभयो, अब मदन भण्डारीहरू हामीले देखेका है, अब गणेशमानहरू होइन, 46 सालको चाहिँ उहाँहरूमा चाहिँ जेल नेल कटेर आएका पनि उहाँहरू होइन हेर्नु होइन।
एकदम।
उहाँहरूले चाहिँ नयाँ हामी देश बनाउँछौँ, नयाँ तरिकाले चाहिँ देशले चाहिँ अब चाइनाले त्यत्रो विकास गरिसक्यो, चाइनाको छेउमा टाँसिएर बसेको यत्रो देश चाहिँ हामी जहाँका त्यहीँ छौँ हेर्नु होइन।
एकदम हो।
भनेपछि त्यो स्तरमा पुग्नको लागि त्यही खालको दुःख हामीले गर्नुपर्छ भनेर उहाँले कर्ममा विश्वास गराउन जनतालाई खोज्नु भएको हो होइन।
एकदम हो।
अब त्यस्तै खालका मान्छेहरू लिएर विश्वासमा लिएर होइन, तर सङ्गठन चाहिँ अलिकति कहीँ न कहीँ उहाँको उपाध्यक्षहरूसँगको टसल होइन, उहाँको हर्कजीको होइन, उहाँको उपाध्यक्षको टसल होइन, अब विचारहरू कोहीसँग पनि अलिकति जोडिएर अगाडिसम्म गइरहेको अहिलेसम्म नदेखिया भएर अलिकति गाह्रो उहाँलाई हुन्छ कि जस्तो चाहिँ लाग्छ हेर्नु।
हो। एकदम। होइन, तपाईँहरूको जस्तो अङ्कगणितीय हिसाबले ज्योतिषको अनुसार उहाँको क्यारेक्टर चाहिँ कस्तो खालको हो गुरु?
तर मुद्दा चाहिँ सही लाग्छ मलाई। अब उहाँको क्यारेक्टर मैले पहिला अब भने हो होइन, उहाँ अब अलिकति निडर व्यक्ति हो है, तैपनि म एकचोटि अझै हेर्छु हर्कजीको।
हजुर हजुर। ठिक छ ल, आज यसलाई पनि अलिकति हेरौँ गुरु ल।
हजुर जस्तो हर्क भनेको 1 के अरे 2 नम्बर हुँदो रहेछ, 11 भनेको 2 मानिन्छ कि, हेर्दा कडा भित्र नरम।
एकदम 2 नम्बर हो। ए बाहिर हेर्दा त्यो चाहिँ तपाईँको कछुवा जस्तै।
उहाँ चाहिँ एकदम कडा स्ट्रङ कछुवा जस्तै, बाहिर एकदमै कडा। यसले चाहिँ के देखाउँछ भने बाहिरबाट हेर्दा जस्तो हुनुहुन्छ उहाँ, भित्र त्यस्तो हुनुहुन्न भन्ने देखिन्छ है।
ए मनको सफा हुनुहुन्छ उसो भए।
मनको सफा हुनुहुन्छ होइन, बाहिरबाट चाहिँ कडा देखाउने देखिने होइन, भित्र चाहिँ एकदम नरम।
हो
किनभने 2 नम्बर भनेको मुन चन्द्रमाको शक्ति हुन्छ, 1 भनेको 11 भनेको मास्टर नम्बर भन्छ कि यसलाई, हार्न चाहँदैन कि उसले गर्न खोजेको गरेरै देखाउन सक्छ, जित्नै पर्छ, जित्नै पर्छ, हुनैपर्छ, उसले भने जस्तै हुनु पऱ्यो।
हजुर हजुर। ए जित्नै पर्छ हुनै पर्छ भन्ने खालको हो।
त्यो एउटा लिडे डिपी भन्छ नि हाम्रो, हो त्यस्तो टाइपको हुन्छ होइन। तर भित्र चाहिँ जस्तो बाहिर देखिन्छ भित्र त्यस्तो हुँदैन। उहाँसँग सङ्गत गरेर उहाँलाई चाहिँ अलिकति उ गऱ्यो भने उहाँले फेरि भित्र चाहिँ त्यस्तै नरमपना पनि छ, त्यस्तो खालको देखिन्छ यो कुण्डली अनुसार चाहिँ।
एकदम हो। भनेपछि उहाँको ट्युनिङ यतिखेर वैकल्पिक शक्तिमा कोसँग मिल्न सक्छ त नि उसो भए?
अब यस्तो छ, ए हजुर अलिकति होइन, उहाँको कस्तो भने उहाँको सिद्धान्त एउटा कस्तो भने उहाँले विदेशतिरबाट पनि उहाँले धेरै सपोर्टहरू पाउनुहुन्छ, हेर्नु पाइराख्नु भएको छ, पाउनु पनि हुन्छ।
हजुरले त सरसर्ती सबैको हेरिसक्नु भएको छ, पाइराख्नु भएको छ।
किनभने विदेशमा बस्नेलाई नेपाल बनोस् है भन्ने छ कि होइन, यहाँ बस्नेलाई बरु मलाई बरु कम इच्छा होला नेपाल बने बनोस् नबने नबनोस् भन्ने होला, तर विदेश गएर चलेकै छ जेसुकै भन्ने हुन्छ।
एकदम हो, चलेकै छ, जेसुकै गरोस् भन्ने हुन्छ नि त हो।
तर विदेशमा गएर जब मान्छेले एउटा त्यहाँको दुःख, त्यहाँको अनि यहाँको प्रकृति सम्झेर यहाँको सम्भावनाहरू हेरेर होइन, मान्छेले आफ्नै देश बनेदेखि त हामीले बरु देशै बनाउनेवाला कोही भयो भने त हामीले सकेको सहयोग बरु देशकै लागि चाहिँ हामी गर्छौँ त भन्ने खालको भावना हुन्छ हेर्नु होइन। त्यही भएर उहाँले बाह्य सपोर्ट त पाउनु नै हुन्छ।
एकदम हो,
बाह्य भन्नाले अरू देशको होइन कि देशमा रहेका नागरिक, नेपाली नागरिकबाटै त्यो चाहिँ उहाँले पाउनु नै, विदेशीले होइन, होइन त्यस्तो होइन, नेपाली नागरिकले उहाँलाई सक्दो सपोर्ट गर्छन् हेर्नु है।
देशभन्दा बाहिरका। ए त्यसको मतलब फेरि फेरि अमेरिका इन्डियन यो टाइपको होइन।
तर उहाँले चाहिँ एउटा कस्तो भने अब म भुइँ मान्छे भएँ भन्दैमा एउटा चाहिँ अब जस्तो अहिले हाम्रो महावीरजी हुनुहुन्छ, पुन महावीर पुन अब सञ्चार के मन्त्री हुनुहुन्छ होइन, उहाँलाई अब उहाँले बिचरा अब एउटै मन्त्रालयमै बस्नुहुन्छ, मन्त्रालयमै पकाउनुहुन्छ, त्यहीँ सुत्नुहुन्छ होइन, त्यहीँ खानुहुन्छ।
एकदम हो, त्यही खानुहुन्छ हो।
उहाँले अब आफू जस्तो हुनुहुन्छ त्यस्तै देखाइरहनु भएको छ। त्यो कुरो यहाँलाई पच्दैन नेपालीहरूलाई, फेरि हेर्नु गाली गर्ने पनि त्यत्तिकै लर्को छन् हेर्नु,
स्टन्ट देखा भन्ने कुराहरू आइरहेछ।
यो स्टन्ट देखाएर के अरे के अरे। उहाँलाई मैले धेरै अगाडि देखेको छु महावीरजीलाई होइन, उहाँले चिन्नुहुन्छ हुन्न मलाई थाहा छैन, एउटा केस थियो, एउटा काम थियो होइन, त्यो कामसँग एउटा गर्न खोजेको थियौँ हामीले।
हजुर हो।
तर कस्तो मलाई उहाँ कस्तो लाग्छ भने म एकचोटि एउटा मोबाइल एक्सपोको एउटा कार्यक्रममा आयोजना गरेर उद्घाटन गर्नुपर्ने होइन, उहाँलाई बोलाएको, उहाँ त हाफ प्यान्टमा आउनुभएछ, फेरि यसो हेर्दा पनि ढोले मैले उसमा हुनुहुन्छ है।
ए
अनि त्यहाँबाट कसरी अब यस्तो मान्छे अब वैज्ञानिक उहाँको खै के अवार्ड पाएको भनेर अनि त्यतिखेर अनि अरूले भन्थ्यो कि भरिया जस्तो मान्छे भन्ने, कसैले कसैले के भन्ने है, आखिर उहीँ मन्त्री हुनसम्म लेखेको रहेछ उहाँलाई, मन्त्री पनि हुनुभयो होइन, हामी त नमस्कारै गर्छौँ त्यो
एकदम हो, हो एकदम हो। उहाँको योगले दिन्छ पनि होला नि त गुरु, के छ?
होइन, त्यो होइन, त्यो उहाँले पाएरै बन्नु भएको त हो नि होइन, पाएरै बन्नु भएको। त्यतिखेरदेखि कि उहाँको सरल जीवनयापन, खुसी हुनेवालासँग खुसी भइदिने होइन, उहाँको चाहिँ एउटा आफ्नो खुसी पनि सेयर गर्ने, दुःख पनि सेयर गर्ने, आफ्नो भित्र कुनै कुरा लुकाएर भित्र त्यो कटुता पनि छैन कि कोहीसँग केही पनि छैन, खुल्ला हुन्छ भने हुन्छ, खुल्ला किताब हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन, जे छ त्यही देखाइरहनु भएको छ।
एकदम हो। खुल्ला खुल्ला किताब जस्तै मान्छे हो।
तर मान्छेहरू यहाँ चाहिँ के भने कुटिलता गरेर जसले खान्थ्यो, जसले चाहिँ एउटा बजेटमा चाहिँ एउटा देखाउने होइन, काम एउटा गर्ने, खेतमा गएर पुल बनाएको छ, अनि त्यहाँबाट मन्त्रालयमा हिसाब किताब अरूलाई थाहा पनि छैन हेर्नु, पछि आशिकाले कति कति कुराहरू देखाएर आउँदैन होइन, खेतमा पुल बनिरहेछ, न यता जाने बाटो छ न उता जाने बाटो छ, बजेट सकिसक्यो, त्यो कहाँबाट कसले लियो प्रयोग पनि भएको छैन, कसले बजेट लियो पनि थाहा छैन, कहाँबाट आयो पनि थाहा छैन, पुल तयार छ हेर्नु है।
एकदम हो, एकदम हो हो हो। प्रयोग पनि भएको छैन। एकदम
भनेपछि यस्तो ठाउँमा चाहिँ त्यस्ता मान्छेहरू अटाउन गाह्रो हुँदो रहेछ कि। त्यही भएर तपाईँको जस्तो अब हर्क साम्पाङ एउटा र साँच्चै भन्नुपर्दा महावीर पुनहरू जस्ता होइन, अब जो
एकदम हो। होइन, महावीर पुनलाई त उहाँले चाहिँ स्वागत गरिराख्नु भएको छ, आउनुहोस् तपाईँ पनि जोडिनुहोस् भन्नुभएको छ, पूर्व राजालाई पनि भन्नुभएको छ।
हो त्यही त एकदम होइन, उहाँहरू जस्ता होइन, एकदम एकदम जसले देशलाई माटोलाई साँच्चै माया गर्छ त्यस्ता मान्छेहरूलाई जोडेर सङ्गठनमा लिएर हामी बनाउँछौँ तर दुःख गरेर बनाउँछौँ भन्ने पार्टी एउटा बनाउन सक्नुभयो भने, विश्वास लिन सक्नुभयो भने सबैले सहयोग चाहिँ गर्छन् मलाई लाग्छ।
होइन, आशिका के अरे अम्बिका गुरु जस्तो हजुरले अघि आशिक तामाङको पनि कुराकानी गर्नुभयो, आशिका तामाङलाई पनि उहाँले स्वागत गरिराख्नु भएको छ, गिबिना मगरलाई पनि स्वागत गरिराख्नु भएको छ।
हजुर होइन, यस्तो छ कि मान्छेहरू कस्तो छ भने अवसर हेर्दो रहेछन् कि मान्छेहरूले, अब अन्यथा अर्थ नलागोस् होइन, अवसर अब के हुन्छ भने प्रलोभन दिइरहेको हुन्छ पार्टीहरूले हेर्नु, तँलाई म यस्तो बनाउँछु तँलाई उस्तो बनाउँछु भनेर।
यदि एकदम
अब हर्कजीले त्यस्तो दिन सक्नु भएको छ कि छैन थाहा छैन है।
अब त्यो दिनुभयो भने त पक्का पनि अब त्यो कुरामा सफल पनि हुनु होला होइन। आउनुहोस् न, सँगै बसौँ गरौँ, भोलि पर्सि त भए तपाईँहरू हुनुहोला भन्यो भने चाहिँ त्यो चाहिँ एउटा त्यो मान्दैनन् कि। आजभोलि मान्छेहरू, म पनि प्रलोभनमा पर्न सक्छु कि, मेरो पनि भ्यालु त होला नि त होइन।
एकदम हो, हो, हो।
म 1 लाखमा नबिकुम्ला, 5 लाखमा बिकुम्ला होइन, मेरो पनि भ्यालु त होला नि त।
हजुर हो। भ्यालु पायो भने जो पनि सरेन्डर गरिहाल्ने हो।
हरेक मान्छेको भ्यालु हुँदो रहेछ हेर्नु यहाँनिर होइन। अब भ्यालुलाई भ्यालु नै नदिने चाहिँ महावीर पुन, हर्क साम्पाङ, यिनीहरू चाहिँ भ्यालुलाई भ्यालु नदिनेवाला हुन् कि, कुरा बुझ्नु भयो नि।
ए
अब प्रधानमन्त्री हुन्छ गएर सिग्नेचर लिएर आइज नि त भन्दाखेरि नगए होइन त, भ्यालु नदिए होइन त होइन।
एकदम हो।
आफ्नो भ्यालुलाई भ्यालु नै नदिने उनीहरू भनेपछि उनीहरूलाई जहिले पनि उनीहरू केमा विश्वास गर्ने, दुःखमा विश्वास गर्ने, देश बनाउनलाई हामीले दुःख गर्ने हो, हामीले गर्ने हो भन्ने कुराहरू हेर्ने हो।
होइन, गुरुको भनाइ अनुरूप त जस्तो हर्क साम्पाङजी एक्लै लड्ने भनौँ न होइन, वान म्यान आर्मीको कुराकानी गर्नुभयो।
हजुर,
यसो भन्दै गर्दाखेरि त भनेपछि रासोपासँग चाहिँ उहाँहरूको मिलोमतो हुने सम्भावना छैन उसो भए लगभग।
म त देख्दिनँ, म किन पनि देख्दिनँ भने रासोपा भएन होइन, यस्तो छ।
रासोपा उता जाने कुरा भएन होइन, उताबाट उहाँ पनि आउने सम्भावना देखिँदैन नि त।
रासोपाका रवि लामिछाने जेलमा हुँदै गर्दाखेरि होइन, अब सबैभन्दा मलाई त कतिले त रासोपाकै कार्यकर्ता होला अथवा त्यहीँकै चाहिँ के होला भनेर चिन्नुहुन्छ, हेर्नु परिचय लाउनुहुन्छ कम यताउता हेऱ्यो भने होइन। तर मैले काहीँ साधारण सदस्यता पनि ल्याएको छैन होइन।
हजुर हजुर।
भनेदेखि यो के रहेछ, एकदम अभियन्ता म होइन, अभियन्ता म यहाँ ज्योतिषी हो, म ज्योतिष कहाँ वास्तु हेर्छु होइन, कसै अफिसमा बोलाउँछन् वास्तु हेरिदिन्छु होइन।
अहिलेसम्म तपाईँ विशुद्ध अब भनौँ अभियन्ता जस्तै भनौँ।
अब यो पूजाआजा
अम्बिका गुरुलाई नि सेलिब्रेटी ज्योतिष भनेर कसैले फेरि समानुपातिकमा बोलाउला नि त फेरि।
होइन, त्यो समानुपातिकमा त त्यस्तो त म अब मलाई त्यस्तो इच्छा पनि छैन, तर चिन्न चाहिँ धेरै चिन्नु हुँदो रहेछ, खुसी लागेको थियो मलाई एकचोटि।
एकदम हो।
उपल्लो मुस्ताङमा जाँदाखेरि 3 दिन हामी एक ठाउँमा थुनिएर बस्यौँ कि, त्यहाँ एउटा भाइ हुनुहुँदो रहेछ, मलाई चिन्नु हुँदो रहेछ उहाँले, ल अम्बिका गुरु आउनु हो भनेर त हामी त धुनीमा होमहरू गर्छौँ नि होइन, त्यहाँको जडीबुटीहरू भेला गरेर मजाले होमहरू गरेर त्यहाँको देवी देवताहरूलाई कसरी गर्ने भनेर गरेर 3 दिन बडा मजा आएको थियो।
हजुर। ए ए ए
त्यहाँको गाउँले नै सबैले चाहिँ नि एकदम उ गर्नुभयो कि मलाई एकदम नमस्कार उहाँहरूको है।
हजुर हजुर हो।
अब उहाँहरू अब त्यतातिर बस्ने फेरि अर्कै अर्कै उहाँहरू पनि अब तामाङहरू नै गुरुङहरू नै हो उहाँहरू उपल्लो मुस्ताङतिर होइन, उहाँहरूमा पनि त्यस्तो खालको भाव रहेछ कि होइन।
स्वागत राम्रै गर्नुभयो। एकदम हो हो।
त्यो अब सत्कार, अब भनौँ न के भन्ने, सत्कार भन्ने के भन्ने होइन, उहाँहरूबाट चाहिँ त्यो हौसला एकदम राम्रो छ भन्ने कुरा चाहिँ म खुसी लाग्छ।
एकदम हो। होइन अम्बिका गुरु तपाईँ त्यहाँ गएर घुम्न जानुभयो, त्यहाँको वास्तुस्थितिको विषयमा केही बुझ्नुभयो होला।
हजुर,
यतिखेर नेपालमा तपाईँको चाहिँ फ्री तिब्बत मुभमेन्टको व्यक्तिहरू सक्रिय छन् भन्ने कुराहरू आइरहेछ नि त, त्यस्तो खालको गतिविधिहरू पाउनुहुन्छ त्यता?
होइन तिब्बत यस्तो हो कि म त देख्दिनँ फ्री तिब्बत त तिब्बततिर फ्री होला नि त, नेपालमा के को फ्री बेकारमा होइन। त्यो त मान्छेले बेकारको त्यो अन्तर्राष्ट्रियकरण गर्नलाई यहाँ चाहिँ नि साध्नलाई चाहिँ गरेर हुन्छ।
एकदम हो,
तिब्बत त फ्री त तिब्बत हुने होला नि त, नेपाल फ्री त हुने होइन होला होइन।
हुँदैन।
उनीहरू दुई चारजना आएर यता करायो भने अब त्यो के भन्यो, त्यसको कुनै अर्थै छैन हेर्नु होइन।
एकदम हो।
अब
जस्तो अहिले अब सुदन गुरुङहरूलाई त्यही ब्लेम लागिरहेछ होइन, टासी लान्जमहरूलाई त्यही गरिरहेछ,
अर्थै छैन। अब बिचरा त सुदन गुरुङ यो नेपाली नागरिक होइन भने होइन, अब नागरिकता कसले दिया हो के हो छानबिन गर्नु, उनीहरू आफै अब कारबाही गरे भइगयो होइन।
कारवाही गरे भइगयो हो नि।
तर त्यस्तो खालको मुभमेन्टहरू मैले केही पनि देखिनँ। बिचरा त्यहाँ एकदम चौरी चराएर होइन, त्यो के अरे च्याङ्रा चराएर च्याङ्राका बथान देख्दै हामीलाई त कहाँ कहाँ पुग्यो, अर्कै देश पुग्यो जस्तो लाग्ने होइन।
आहा
अब त्यहाँको चाहिँ नि अब त्यहाँ अब मुस्ताङ उपल्लो मुस्ताङमा मुस्ताङे राजाहरूको दरबारहरू पुरानो पुरानो होइन।
ए हजुर हो।
अब त्यहाँ परेको हिउँले ढाके ढाके बिहान उठ्दाखेरि त गाडी नै देखिँदैन थियो, हिउँ मात्रै देखिन्थ्यो, सबै गाडी छोपेर हिउँले है।
आहा
त्यस्तो कहिले नपुगेको ठाउँ त्यस्तो अब आर्मी क्याम्पहरूमा पनि गइयो, त्यहाँनिर हेऱ्यो।
एकदम हो।
त्यस्तो खालको अब मान्छेहरूले राजनीतिकरण गर्नको लागि एकदम शान्त, एकदम शान्त।
त्यस्तो सादगी शान्त ठाउँ छ है त्यहाँनिर।